भारतको प्रधानमन्त्री सिधै राजधानीमा आएर अनि यहाँबाट कहाँ जानुपर्ने हो, यहाँबाट चाहिँ जनकपुर जाने या लुम्बिनी जाने या मुक्तिनाथ जाने, एउटा यो सुल्टो तरिका हुन्थ्यो। जुन किसिमको प्रशंसाको पनि एउटा सीमा नाघेर प्रशंसा गरेको देखिन्छ, त्यसले मलाई चाहिँ कता कता असजिलो महसुस भइरहेछ। नेपालमा त अरू अरू देशका राष्ट्रपति आउने जाने गरेका छन्, प्रधानमन्त्रीहरू आउने जाने गरेका छन्, विभिन्न देशका आइरहेछन्, होइन? विभिन्न समयमा विभिन्न देशका चाहिँ राष्ट्राध्यक्षहरू, राष्ट्रपतिहरू, प्रधानमन्त्री आउने जाने गरिरहेछन्। अरूले त्यस्तो गरेनन्। र यहाँकै सुरक्षा निकायले सुरक्षा दियो। पाकिस्तानकै प्रधानमन्त्री पनि त आउने जाने गरेका छन् नि। अरू विभिन्न अमेरिकाबाट, चिनबाट, विभिन्न देशबाट आइरहेछन् नि, आउने जाने गरिरहेछन् बेला मौकामा। तिनीहरूले तीबाट फौज त ल्याउँदैन नि, यहाँकोले नि सेक्युरिटी दिइरहेछ नि। सुरक्षा थ्रेटको त कुरा त अरू देशकालाई पनि छ, भारतकोलाई मात्रै त छैन। र जतिसुकै सुरक्षा थ्रेट भए पनि हाम्रो देशमा भ्रमण गरेर आजसम्म कसैलाई अन्यथा भएको छैन नि। धेरै धेरै ठुला ठुला नेताहरू त नेपालमा आइरहेछन् विभिन्न देशबाट। म पनि आश्चर्य, म पार्टीको उपाध्यक्ष, म आफै अनुठा मानिरहेको छु। यसबारे छलफल गर्ने त अझ परिस्थिति नै बनेको छैन। यो बेठीको हो, यो गलत हो, यो सुरुवात नै बेठीको, यस्तो गर्नु हुँदैन। र चाहिँ अब आएर लाखौँ लाखौँ मान्छेको बिचमा भाषण गर्दै अनि त्यसपछि हिँड्दै यो एकदम अस्वाभाविक छ। आउनु राम्रो हो, ठिक छ, हामी welcome गर्नै पर्छ, तर उच्च सम्मान गर्नै पर्छ, तर जुन तरिका अपनाइँदैछ यो बेठिक हो, यो गलत हो, यस्तो गर्नुहुन्न। त्यो त नेपाली जनताले ख्याल गर्ने कुरा हो, मूल्याङ्कन गर्छन् जनताले। चाहिँ नेपाली जनता धेरै सचेत भइसके। 21औँ शताब्दीको नेपाली जनता राम्रो गर्यो भने स्याबासी दिन्छ, बेठिक गर्यो भने आलोचना गर्छ। यो नेपाली जनताको ट्रेन्ड भइसक्यो। पहिला पहिला राजाहरूलाई जे गरे पनि जय जयकार गर्ने चलन थियो नि, अब त्यस्तो नेपाली जनताले गर्दैनन्। मैले त यही कुरालाई त अचम्म मलाई के लागेको छ भने त्यहाँ धेरैभन्दा धेरै जनता जुटाएर भाषण गर्नु भनेको चुनाव प्रचारले आएको र नेपालमा भारतको प्रधानमन्त्री चुनाव प्रचार गर्न आएको त होइन होला नि। धेरैभन्दा धेरै जनता आऊ भनेर आह्वान गर्ने, बसमा चाहिँ सारा त्यो त्यहाँ मान्छे ओसार्ने भनेर गरिरहेछ। किन भारतीय प्रधानमन्त्री आउँछन् भनेर थाहा पाउने जति त मिडियाले त प्रशस्त प्रचार त गरेकै हुन्छ, थाहा पाउने जनता त आफै आइहाल्छ नि। तर त्यतिले नपुगेर धेरैभन्दा धेरै आउनुपर्छ भन्ने किसिमको हुइप जारी गरिरहेछ नि त। किन त्यसो गर्ने? यो चुनाव प्रचार होइन नि नेपालमा। ठिक छ, उहाँले आफ्नो देशमा चाहिँ चुनाव प्रचार गर्ने त एउटा कुरा होला, स्वाभाविक हो त्यो। अनि नेपालमा पनि चुनाव प्रचार गर्ने, नेपाली जनताले भोट हाल्ने त होइन होला। स्वागतको अर्थ चाहिँ के भन्दाखेरि अब नेपाली जनताले केही बुझाएको छैन बुझाइदियो भनेर अब गाउँ गाउँबाट मान्छे ओसार्ने हो त। यो बेठिक तरिका हो, यो गलत तरिका हो, यस्तो गर्नुहुन्न। अब हाम्रो आफ्नै देशकै प्रधानमन्त्री बोलाएर ठुलो सभा गर्ने हो नि, अनि भारतको प्रधानमन्त्री बोलाएर ठुलो सभा गर्ने गर्नु खोजेको के? किन यस्तो गरेको? यो तरिका ठिक होइन। मोदीजीको भ्रमण हुनु ठिक छ, स्वागत गर्नु ठिक छ, तर जुन तरिका अपनाइएको छ त्यो राम्रो होइन, त्यो ठिक होइन। योजनाहरू नेपालमा बनाइदिने भनेर त धेरै धेरै पटक प्रतिबद्धता भयो। धेरै प्रधानमन्त्रीहरू भारतमा जाँदाखेरि प्रत्येक प्रधानमन्त्री हुँदा भारत जाने र प्रत्येक पटक प्रतिबद्धता व्यक्त गर्ने त भइरहेछ, तर काम त त्यसको धेरै कम भएको छ। जस्तै भन्नुहोस् न, अब बनाउने भनेर चाहिँ त्यति बेला भएको थियो, आज यतिका वर्ष भयो, खोइ केही अत्तो पत्तो केही पनि छैन। अहिले हाम्रो प्रधानमन्त्री भारतमा जानुभयो, त्यसबारेमा केही कुरै भएको छैन। कुरा त उहाँले गर्नुभयो, तर भारतले के गर्ने त, कहिलेसम्म बनाउने खै? त्यसको खालि होल्ड गर्दै राख्ने, होल्ड गर्दै राख्ने र हामी चाहिँ के भन्दाखेरि उतै मुख ताकेर बसिरहने वर्षौँ वर्षसम्म, 20औँ वर्ष 30औँ वर्ष उनीहरूले होल्ड गरेर राख्ने, हामीले 20औँ 30औँ वर्ष चाहिँ के भन्दाखेरि मुख ताकेर बसिराख्ने, अनि त्यो होला र चाहिँ हामीले देशको विकास गरौँला भनेर चाहिँ आश गरेर बस्ने जुन किसिमको एउटा परिस्थिति देखियो नि, यो नै आफैमा बेठिक कुरा हो। गर्ने हो भने कति वर्षमा गर्ने हो, गर्ने होइन भने होइन।
यदि 5 वर्षमा गर्न नसक्ने हो, यदि 10 वर्षमा गर्न नसक्ने हो भने कि त क्यान्सल गर्न सक्नु पर्यो, त्यो पनि नगर्ने। यसले त हामी सधैँभरि चाहिँ मुख ताकेर बसिरहनु पर्यो, हामी दशकौँसम्म मुख ताकेर बस्नु पर्यो। यहाँ अरू कुनै पनि देशले बनाउँछौँ भन्ने भने अब होल्ड गरिराखेको छ, अर्कोलाई दिनु पनि भएन। होल्ड गरिराखेको छ, हामी आफै बनाउँछौँ भन्ने पनि भएन।
डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा युवराज गेवाली सरलाई स्वागत छ।
धन्यवाद छ, धन्यवाद।
भोलि अर्थात् वैशाख 28 गतिदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण हुँदैछ। मैले या भनौँ हाम्रो जनताले बुझ्न नसकेको यो भ्रमण राजकीय भ्रमण हो या सांस्कृतिक र धार्मिक भ्रमण मात्र हो?
अब यो हेर्दाखेरि चाहिँ सांस्कृतिक र धार्मिक भ्रमण जस्तै देखिन्छ, तर यसमा अब अरू कतिपय कुराहरू पनि मिसिएका छन् र मूलत यो सांस्कृतिक र धार्मिक भ्रमणकै रूपमा चाहिँ यसलाई आम रूपमा बुझ्न सकिन्छ।
पार्टीभित्र चाहिँ के भएर छलफल?
पार्टीभित्र त यसबारे छलफल भएको छैन। अब सरकारसित छलफल भएको छ, परराष्ट्र मन्त्रालयसित, प्रधानमन्त्रीसित, खास गरिकन परराष्ट्र मन्त्रालयले यसलाई कोर्डिनेसन गरेको छ, गरेको हुनुपर्छ। त्यो आधारमा यो सेटल भएको होला भन्ने लाग्छ।
युवराज सरले भर्खरै भन्नुभयो नि यो देखिँदाखेरि धार्मिक र सांस्कृतिक भ्रमण भए तापनि अरू अरू कुराहरू पनि अलिकति मिसिया छ भनेर के के कुरा मिसिया छ?
अब अहिले नेपालका विभिन्न आर्थिक सहयोगदेखि लिएर विकास निर्माणका कुराहरू, ती विषयमा पनि यसपटक अवश्य पनि छलफल हुन्छ होला, केही कुराहरू हुन्छ होला, केही प्रतिबद्धताहरू चाहिँ मोदीले व्यक्त गर्छन् होला जस्तो लाग्छ। त्यो त सबै भइसकेपछि थाहा होला। यो खालि पूजाआजाको लागि मात्रै, मन्दिरहरूमा दर्शन गर्नुको लागि मात्रै चाहिँ नभएर नेपाल भारतको सम्बन्धलाई अझ मजबुत बनाउने उद्देश्यका आधारमा अधुरा अपुरा योजनाहरूलाई पुरा गर्ने सन्दर्भमा पनि केही कुराहरू भएको र साथसाथै अरुण थर्ड त्यसको चाहिँ सुरुवात गर्ने भन्ने पनि फेरि कुरा चाहिँ सँगसँगै आएको छ। यसले गर्दाखेरि शुद्ध धार्मिक सांस्कृतिक भन्दा पनि अरू पनि कुराहरू यसमा मिसिएको भन्ने कुरा देखिन्छ।
नेकपा एमालेको पार्टी अध्यक्ष एवं अहिलेको हाम्रो प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीले यही भ्रमणको बिचमा छलफल गर्नको लागि नेकपा एमालेको शीर्ष नेताहरूलाई डाकेर त्यसरी छलफल पनि गरेको थियो अरे नि त। के के कुरा भयो त्यो?
अब हामीसित छलफल गरे भएको छैन, हाम्रो स्थायी कमिटी छ, त्यहाँ पनि छलफल भएको छैन।
छलफल चाहिँ कुन लेभलमा भयो?
तर केही शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, केही नेताहरू बसेर सायद छलफल गर्नुभएको होला, पूर्व परराष्ट्र मन्त्रीहरूसित बसेर छलफल गर्नुभएको होला। त्यो डिटेलमा हामीलाई थाहा छैन र यसबारेमा चाहिँ परराष्ट्र मन्त्रालय र स्वयं प्रधानमन्त्रीलाई नै अब यो सबै जानकारी छ सबै।
नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्छ, एउटा चाहिँ अब प्रभावशाली नेता हुनुहुन्छ हाम्रो यो नेपाली राजनीतिक वृत्तमा। तपाईँले व्यक्तिगत रूपमा चाहिँ यो भ्रमणलाई समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
म यसलाई दुईवटा एङ्गलबाट हेर्छु। म हेरिरहेको छु सबै गतिविधिहरू, घटनाक्रमहरू राम्रोसँग हेरिरहेको छु। यसलाई दुईवटा ढङ्गले किन हेर्छु भनेदेखि नेपाल र भारत ऐतिहासिक कालदेखि नै धेरै राम्रो सम्बन्ध जोडिएका मुलुकहरू हुन्। ऐतिहासिक, सांस्कृतिकदेखि लिएर भौगोलिक हाम्रो खुला बर्डर छ, तीनतिरबाट भारतले घेरिएको छ। र नेपालमा भनिन्छ नि रोटी र बेटीको समेत सम्बन्ध छ। धेरै पहिलेदेखि धेरै घनिष्ठ सम्बन्ध भएका यी दुई मुलुकहरू हुन् र नेपालको र भारतको बिचमा धेरै ठुला ठुला सम्झौताहरू विकास निर्माणका कामहरूको सन्दर्भमा भएको छ। व्यापारको सम्बन्धमा सबभन्दा धेरै व्यापार भारतसितै हुन्छ। त्यसो भएको हुनाले चाहिँ विभिन्न ढङ्गले भारतसित हाम्रो धेरै पुरानो र घनिष्ठ सम्बन्ध रहिआएको छ। त्यस अर्थमा भारतको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री आपसमा भ्रमण गर्नु, एकअर्काको देशमा भ्रमण गर्नु, बारम्बार चाहिँ यी दुवै देशको विकास समृद्धिको लागि आपसमा छलफल गर्नु, सम्झौता गर्नु, सहमति गर्नु, मिलेर अगाडि बढ्नु आवश्यक छ। र यी दुईटा घनिष्ठ मित्र हुन्। जस्तै नेपाल चीन, नेपाल भारत, यी दुईटै मुलुक उत्तिकै घनिष्ठ मित्र हुन्, उत्तिकै राम्रो सम्बन्ध दुवैसित कायम गर्नुपर्छ र त्यस अर्थमा भारतसित पनि हाम्रो सम्बन्ध सुमधुर रहिरहन आवश्यक छ। त्यो भारतको हितमा र नेपालको हितमा पनि यसलाई एउटा यो ढङ्गले हामीले हेर्नुपर्छ र व्यवहार गर्नुपर्छ। दोस्रो कुरो, हामी स्वतन्त्र राष्ट्र हौँ, ठुलो भए पनि सानो भए पनि स्वतन्त्र राष्ट्र हौँ र एउटा स्वतन्त्र राष्ट्रको हैसियतले अन्तर्राष्ट्रिय प्रचलन र कूटनीतिक प्रचलनहरू, नियमहरू के छन् त्यो अनुसार पनि हामी चल्नुपर्ने हुन्छ र एउटा स्वतन्त्र राष्ट्र, सार्वभौम राष्ट्रको हैसियतले पनि हामीले व्यवहार गर्नुपर्ने हुन्छ। र यो भ्रमणलाई हेर्दाखेरि यो एक ढङ्गले सकारात्मक पनि छ र यो फेरि अलि सांस्कृतिक धार्मिक खालको पनि छ। र मोदी अब नेपालमा धेरै पहिल्यै लामो समय मुक्तिनाथमा नेपाल पशुपतिमा जाने, नेपालमा धार्मिक रूपमा चाहिँ आएको, भ्रमण गर्न आएको पहिल्यै, धेरै पहिल्यै भन्ने पनि हामी सुन्छौँ। त्यसले गर्दाखेरि उहाँको नेपालप्रतिको एक खालको श्रद्धा, आस्था, यहाँका धार्मिक मठ मन्दिरहरू, ऐतिहासिक ठाउँहरूमा प्रतिको आस्था उहाँको रहेको हुनसक्छ होला त्यो। त्यसैले पनि नेपालमा समय समयमा आइरहने, यहाँको भ्रमण गरिरहने चाहिँ उहाँको इच्छा हुने कुरालाई अन्यथा मिल्दैन हामीले।
यो भ्रमणसँग जोडिएको कुरा राख्न चाहन्छु।
र साथसाथै अर्को कुरा चाहिँ म के भन्छु भनेदेखि चाहिँ यो एउटा सकारात्मक कुरा हो। अर्को चाहिँ मेरो अलिकति मलाई चित्त नबुझेको र अलिक केही क्वेसन गर्नुपर्ने केही कुराहरू पनि छन्। त्यो के हो भन्दाखेरि चाहिँ भारतको प्रधानमन्त्री सिधै राजधानीमा आएर अनि यहाँबाट कहाँ जानुपर्ने हो, यहाँबाट चाहिँ जनकपुर जाने या लुम्बिनी जाने या मुक्तिनाथ जाने, एउटा यो सुल्टो तरिका हुन्थ्यो। अरू कुरो चाहिँ भारतको प्रधानमन्त्री राजधानीमा आउनुभन्दा, काठमाडौँ आउनुभन्दा पहिल्यै उतैबाट जनकपुर आउने, जनकपुरमा नागरिक अभिनन्दनको नाउँमा त्यहाँ लाखौँ मान्छेलाई आह्वान गरिएको छ। कति मान्छे जुट्छन् त्यो आफ्नो ठाउँमा छ र ती मान्छेहरूलाई सम्बोधन गर्ने र त्यति मात्र नभएर कतिपय 2 नम्बर प्रदेशका ठाउँहरूमा अहिले केही सहयोगको घोषणाहरू पनि गर्ने र त्यहाँ चाहिँ जुन किसिमले अहिले जनकपुरमा हिन्दीमा चाहिँ के भन्दाखेरि नाराहरू चाहिँ सबै ठाउँमा साइनबोर्डहरू, पोस्टरहरू छ्यापछ्याप्ती हिन्दी भाषामा सब गरिएको छ। जुन किसिमको प्रचार प्रसार चाहिँ त्यहाँ भइरहेको सुनिन्छ, देखिन्छ र मोदी चाहिँ भारतका प्रधानमन्त्री हुन् र हाम्रो स्वतन्त्र सार्वभौम हामी राष्ट्र हौँ र त्यो ढङ्गले हामीले व्यवहार गर्ने भन्दा पनि मानव अयोध्याबाट रामचन्द्र नेपालमा आएको जस्तो हो, कुनै अलौकिक शक्ति, ईश्वरीय अवतार नेपालमा आए जस्तो र चाहिँ त्यस्तो किसिमको जुन एउटा प्रस्तुति भएको देखिन्छ, जुन किसिमको प्रशंसाको पनि एउटा सीमा नाघेर प्रशंसा गरेको देखिन्छ, त्यसले मलाई चाहिँ कता कता असजिलो महसुस भइरहेछ। र
तपाईँलाई मात्र असजिलो महसुस भइरहेको छ, पार्टीको अरू वरिष्ठ नेताहरूलाई त्यस्तो खासै असजिलो महसुस भएको छैन हो?
कस कसलाई त्यो लागेको छ, म कसैको जिम्मा लिएर कसैको बारेमा छलफल पनि मेरो यस बारेमा भएको छैन, तर मलाई चाहिँ यो यस्तो किन भइरहेको होला भन्ने लागेको छ। र अर्को कुरा चाहिँ के भनेदेखि एउटा ठुलो सैनिक शक्ति सँगसँगै उहाँ आउनुभन्दा अगाडि चाहिँ यहाँ आएर मतलब जनकपुरमा आएर हवाईजहाजबाट उत्रिएको छ र उसले यहाँ सबै सेक्युरिटीको बारेमा सबै जाँचबुझ गर्ने र चाहिँ मुख्य रूपमा त्यहाँबाट आएको फोर्सले नै उहाँलाई सेक्युरिटी दिने र जनकपुरमा मात्र होइन राजधानीमा पनि दिने, मुक्तिनाथमा पनि दिने खालको कुराहरू सुनिन्छ र जनकपुरमा त आइ नै सक्यो।
हाम्रो नेपालको जुन झन्डै तपाईँको दुई लाख जति सुरक्षा निकायका पदाधिकारीहरू जुन हुनुहुन्छ नि, नेपाल प्रहरी भयो, त्यसपछि आएर सशस्त्र प्रहरी भयो, त्यसपछि आएर नेपाल आर्मी, यिनीहरू सबै तपाईँको भनौँ न भारतीय प्रधानमन्त्रीलाई सुरक्षा दिनको लागि असमर्थ छ हो।
अब यसले के देखिन्छ भन्दाखेरि त्यही मैले भन्दै थिएँ, नेपालमा त अरू अरू देशका राष्ट्रपति आउने जाने गरेका छन्, प्रधानमन्त्रीहरू आउने जाने गरेका छन्, विभिन्न देशका आइरहेछन् होइन, विभिन्न समयमा विभिन्न देशका चाहिँ राष्ट्राध्यक्षहरू, राष्ट्रपतिहरू, प्रधानमन्त्री आउने जाने गरिरहेछन्। अरूले त्यस्तो गरेनन्। र यहाँकै सुरक्षा निकायले सुरक्षा दियो, पाकिस्तानकै प्रधानमन्त्री पनि त आउने जाने गरेका छन् नि, अरू विभिन्न अमेरिकाबाट, चिनबाट, विभिन्न देशबाट आइरहेछन् नि, आउने जाने गरिरहेछन् बेला मौकामा। तिनीहरूले तीबाट फौज त ल्याउँदैन नि, यहाँकोले नि सेक्युरिटी दिइरहेछ नि। सुरक्षा थ्रेटको त कुरा त अरू देशकालाई पनि छ, भारतकोलाई मात्रै त छैन। र जतिसुकै सुरक्षा थ्रेट भए पनि हाम्रो देशमा भ्रमण गरेर आजसम्म कसैलाई अन्यथा भएको छैन नि। धेरै धेरै ठुला ठुला नेताहरू त नेपालमा आइरहेछन् विभिन्न देशबाट, भारतबाट पनि आइरहेछन्, अघिल्लो पटक पनि आउनुभयो दुई पटक।
युवराज सर, तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले यो कुरा उहाँको सामनेमा राख्नुभयो?
त्यो यो कुरा गर्नै पाइएको छैन, यो गर्न पाइएको छैन। र नेपालको शक्तिले, नेपालको फोर्सले नै पर्याप्त सुरक्षा दिन सक्छ, त्यो हैसियत नेपालको फोर्ससित छ। नेपालको सुरक्षा शक्ति यो इन्टरनेसनल स्ट्यान्डर्डको छ, यो नेपालको जस्तो मात्रै होइन नि, यो त अन्तर्राष्ट्रिय रूपमा पनि इस्ट्याब्लिस शक्ति हो। र स्वयं ब्रिटेनको महारानी, स्वयं भारतका ठुल्ठुला चाहिँ के भन्दाखेरि हाई लेभलका अब मिनिस्टरहरू लगायतका लाई चाहिँ भारतमा गएर पनि नेपालीहरूले सुरक्षा दिइरहेछन्। र अब नेपालको जुन एउटा सेना, नेपालको पुलिस छ नि, यो एकदम अन्तर्राष्ट्रिय स्तरको छ, यसले सुरक्षा दिन्छ, दिइरहेको छ, दिन सक्छ, त्यो हैसियत छ के। र मोदीलाई जतिसुकै थ्रेट भए पनि उनको सुरक्षा गर्न सक्ने, त्यसको ग्यारेन्टी लिन सक्ने शक्ति हामीसित छ, नेपालमा छ। यो पुष्टि भएको, प्रमाणित भएको छ आजसम्म घटनाक्रमबाट। र अहिले आउँदाखेरि किन चाहिँ यत्रो फोर्स चाहिँ छुट्टै लिएर आउनु पर्यो नेपालमा?
त्यही त अब यो फोर्स जुन तपाईँको मैले यहाँ आउनुभन्दा अगाडि आजै सुरक्षा विज्ञ डाक्टर प्रेमसिंह बस्नेतसँग पनि अन्तर्वार्ता लिएको थिएँ, उहाँको अनुसार झन्डै 90 जना, त्यो भनेको तपाईँको एक कम्पनीभन्दा अलिकति कम जुन भारतीय सेना दस्ता नेपाल आएको छ, त्यसले अब ठिकै छ हाम्रो एक हिसाबको अब भनौँ न हाम्रो अवमूल्यन त गरेको जस्तै भयो। तर म एउटा अचम्मको मलाई चाहिँ के लागेको भन्दाखेरि ओली नेतृत्वको सरकारले यो कुरामा अलिकति अडान चाहिँ फेरि किन लिन नसकेको?
म पनि आश्चर्य, म पार्टीको उपाध्यक्ष, म आफै अनौठा मानिरहेको छु। यसबारे छलफल गर्ने त अझ परिस्थिति नै बनेको छैन। यो बेठीको हो, यो गलत हो, यो सुरुवात नै बेठीको, यस्तो गर्नु हुँदैन। र चाहिँ अब आएर लाखौँ लाखौँ मान्छेको बिचमा भाषण गर्दै अनि त्यसपछि हिँड्दै यो एकदम अस्वाभाविक छ। आउनु राम्रो हो, ठिक छ, हामी welcome गर्नै पर्छ, तर उच्च सम्मान गर्नै पर्छ, तर जुन तरिका अपनाइँदैछ यो बेठिक हो, यो गलत हो, यस्तो गर्नुहुन्न।
अब तपाईँ त एकदम नजिकबाट हाम्रो पार्टी एमालेको पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीजीलाई चिन्नुहुन्छ। नाकाबन्दी भएको बेला राष्ट्रियताको पक्षमा उहाँ उभिनुभयो, भारतलाई भनौँ न एक हिसाबले उहाँले खुल्ला चुनौती नै दिनुभयो र नेपाली जनताको मन जितेर एउटा राष्ट्रवादी नेपालको नेताको रूपमा छवि बनाउनु भयो। अब उहाँले जुन पछिल्लो तरिकाले मोदीलाई स्वागत गर्ने जुन एउटा एरेन्जमेन्ट गर्नुभएको छ नि, यसले गर्दाखेरि उहाँको राष्ट्रवादी छविमा के असर पर्छ?
त्यो त नेपाली जनताले ख्याल गर्ने कुरा हो, मूल्याङ्कन गर्छन् जनताले। चाहिँ नेपाली जनता धेरै सचेत भइसके। 21औँ शताब्दीको नेपाली जनता राम्रो गर्यो भने स्याबासी दिन्छ, बेठिक गर्यो भने आलोचना गर्छ। यो नेपाली जनताको ट्रेन्ड भइसक्यो। पहिला पहिला राजाहरूलाई जे गरे पनि जय जयकार गर्ने चलन थियो नि, अब त्यस्तो नेपाली जनताले गर्दैनन्। त्यो पनि आजको लोकतन्त्रको युगमा हामी चाहिँ के भन्दाखेरि जनता धेरै चिजहरू बिहोरेर खली खाएर आइरहेको हुनाले चाहिँ नेपाली जनताले सबै कुराहरूलाई सकारात्मक र नकारात्मक दुवै कुराको एनालाइसिस गरिरहेछन्। र नाकाबन्दीको समयमा नेकपा एमाले नाकाबन्दीको विरुद्धमा संस्थागत रूपमा दृढतापूर्वक उभियो। हाम्रो पार्टीको अध्यक्ष, तत्कालीन हाम्रो पार्टीको अहिलेको अध्यक्ष तत्कालीन प्रधानमन्त्री पनि दृढतापूर्वक उभिनुभयो र यसले हाम्रो शिर उच्चा भयो, देशको शिर उच्चा भयो।
नेकपा एमाले एउटा राष्ट्रवादी शक्ति थियो र छ, थियो छ भन्ने कुरा पनि अझ अवस्था पुष्टि भयो र केपी ओली एउटा राष्ट्रवादी नेताको रूपमा नेकपा एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री एउटा राष्ट्रवादी नेताको रूपमा स्थापित हुनुभयो। उहाँको जय जयकार गर्यो जनताले, हामी सबैले गऱ्यौँ, हामी खुसी भयौँ, हामी गौरवान्वित भयौँ सही काम गरे हुनाले। अन्यायको विरुद्ध त्यो नाकाबन्दी त नेपालमाथि थोपरिएको एउटा युद्ध थियो। त्यसमा पनि भूकम्पले थिलो थिलो भएको नेपाली जनतालाई अनि नाकाबन्दी लगाएर समाप्त गर्ने, घुँडा टेकाउने, त्यो त भारतीय शासक वर्गले नेपाललाई घुँडा टेकाउनको लागि गरेको दुष्प्रयास थियो। जनता घुँडा टेकेन। हाम्रो पार्टी आफै पनि दृढतापूर्वक त्यसको ती नाकाबन्दीको विरुद्ध उभियो, हाम्रो पार्टी अध्यक्ष उभिनुभयो। त्यो एउटा राम्रो काम भएको थियो र अन्तिममा हाम्रो त्यो अडानले गर्दाखेरि स्वयं भारतीय शासक वर्ग आत्मालोचित हुनु पर्यो। यो हामीले गल्ती गरिएछ भन्ने एउटा रियलाइजेसन, एउटा महसुस भयो, नेपाली जनता अडिए।
आत्मालोचित त भयो, तर तपाईँको अहिलेसम्म पनि औपचारिक रूपमा त्यसरी गल्ती स्वीकार गरेको, माफी मागेको त्यो अवस्था छैन। यस्तो अवस्थामा जनकपुर मधेस र काठमाडौँ पहाड यो दुई ठाउँमा जुन नागरिक अभिनन्दनको कार्यक्रम राखेको छ नि, यसलाई चाहिँ तपाईँ के हो?
यसलाई मैले कसरी विश्लेषण गर्छु भन्दाखेरि चाहिँ त्यो नाकाबन्दीबाट जति पनि नाकाबन्दीको कारण जति घटनाहरू भए, चिनसित चाहिँ व्यापार पारगमन सम्झौता गर्ने ठाउँमा पुग्यो, त्यसले एउटा तरङ्ग ल्याइदियो र भारतमा पनि भारतको राजनीतिमा ठुलो तरङ्ग ल्याइदियो यसले। र यसले भारतीय शासकवर्गमा एउटा कुरा के देखियो भने यो गल्ती गरिएछ भन्ने कुराको एउटा एहसास, एउटा अनुभूति, एउटा रियलाइजेसन भएको देखियो। तर भारतीय शासक वर्गको नेपाललाई हेर्ने आम दृष्टिकोण जुन रहिआएको छ धेरै पहिलेदेखि, नेहरूकालदेखि, बेसिकली त्यो चेन्ज भएको छैन। They are conscious, तिनीहरू सचेत छन्, तिनीहरूले आफ्नो कुरामा खास परिवर्तन गरेका छैनन् र नयाँ तरिकाबाट अगाडि बढ्ने एउटा तरिका अपनाएको हुन सक्छ। त्यसबारे हामी सचेत हुने कि नहुने? यसको अर्थ मैले भारतका शासकवर्गलाई सधैँ शङ्कै गरिरहनुपर्छ र बाङ्गो नजरले हेर्नुपर्छ भन्न खोजे होइन। मैले फेरि पनि भन्न चाहन्छु, भारतसित हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ, यो जरुरी छ, आवश्यक छ। र त्यसमा हामीले फेरि राष्ट्रवादको नाममा भारतसित पैँठी जोरी खेल्ने, जिन्दाबाद मुर्दाबाद गर्ने, व्रत बाहिर बाहिर ठुलो कुरा गर्ने गर्नु हुँदैन। बाहिर बोल्दाखेरि बरु सन्तुलित ढङ्गले बोलौँ, काम गर्दाखेरि सतर्क हौँ। काममा, एक्टिभिटीमा, हाम्रा क्रियाकलापमा, हाम्रा व्यवहारमा हामी दह्रो हुनु पर्यो, अडिनु पर्यो। बाहिर बोल्दाखेरि बरु धेरै चर्को कुरा नगर्दा पनि हुन्छ, कुरा कम गर्ने, काम धेरै गर्ने।
युवराज सर, म यो भ्रमणसँगै जोडिएर बसलाई अगाडि बढाउन चाहेँ। प्रदेश नम्बर 2 मा जनकपुरको 12 बिघामा चाहिँ तपाईँको स्वागत कार्यक्रम रहेको छ। त्यसमा झन्डै 50,000 मान्छे उतार्ने चाहिँ प्रदेश 2 को सरकारको लक्ष्य रहेको छ। स्थानीय तहलाई चाहिँ अब बसमा जनता ल्याउनुहोस् भनेर त्यसरी उहाँहरूले व्हिप जारी गर्नुभएको छ। प्रदेश 2 को चाहिँ बासिन्दाहरूलाई घरको अगाडि कलश राखेर स्वागतको लागि चाहिँ त्यसरी प्रस्तुत हुनु भनेर भनेको छ। यो पार्टीको आमसभा हो या तपाईँको यो भनौँ न स्वागत या तपाईँको नागरिक अभिनन्दन के भन्नुहुन्छ?
मैले त यही कुरालाई त अचम्म मलाई के लागेको छ भने त्यहाँ धेरैभन्दा धेरै जनता जुटाएर भाषण गर्नु भनेको चुनाव प्रचारले आएको र नेपालमा भारतको प्रधानमन्त्री चुनाव प्रचार गर्न आएको त होइन होला नि। धेरैभन्दा धेरै जनता आऊ भनेर आह्वान गर्ने, बसमा चाहिँ सारा त्यो जो त्यहाँ मान्छे ओसार्ने भनेर गरिरहेछ। किन भारतीय प्रधानमन्त्री आउँछन् भनेर थाहा पाउने जति त मिडियाले त प्रशस्त प्रचार त गरेकै हुन्छ, थाहा पाउने जनता त आफै आइहाल्छ नि। तर त्यतिले नपुगेर धेरैभन्दा धेरै आउनुपर्छ भन्ने किसिमको व्हिप जारी गरिरहेछ नि त।
व्हिप चाहिँ किन जारी गराएको छ भनिदिनुहोस्।
यो नै आलोचनाको विषय हो नि, किन त्यसो गर्ने? यो चुनाव प्रचार होइन नि नेपालमा। ठिक छ, उहाँले आफ्नो देशमा चाहिँ चुनाव प्रचार गर्ने त एउटा कुरा होला, स्वाभाविक हो त्यो। अनि नेपालमा पनि चुनाव प्रचार गर्ने, नेपाली जनताले भोट हाल्ने त होइन होला।
तर युवराज सर, प्रदेश 2 को सरकारको पनि केही स्वार्थ त होला नि यो तरिकाले भव्य स्वागत गर्नुको?
स्वागत त भव्य नै गर्ने,
स्वार्थ के प्रदेश 2 को सरकारको?
स्वागत गर्ने कुरामा किन कन्जुसिया गर्ने? भव्य स्वागत गर्ने, साँच्चै गर्ने। किन हाम्रो छिमेकको यत्रो प्रधानमन्त्री, ठुलो देशको प्रधानमन्त्री आउँदै हुनुहुन्छ भने त्यसलाई हामीले चाहिँ स्वागत त गर्नै पर्छ, राम्रोसँग गर्नुपर्छ। तर स्वागतको अर्थ चाहिँ के भन्दाखेरि अब नेपाली जनताले केही बुझाएको छैन बुझाइदियो भनेर अब गाउँ गाउँबाट मान्छे ओसार्ने हो त? यो बेठिक तरिका हो, यो गलत तरिका हो, यस्तो गर्नुहुन्न। अब हाम्रो आफ्नै देशकै प्रधानमन्त्री बोलाएर ठुलो सभा गर्ने हो नि, अनि भारतको प्रधानमन्त्री बोलाएर ठुलो सभा गर्ने गर्नु खोजेको के? किन यस्तो गरेको? यो तरिका ठिक होइन।
ठिकै, त्यसको समीक्षा पछि पनि होला। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हिजोसम्म मलाई लम्पसारवादी भन्ने ओली मभन्दा पनि ठुलो लम्पसारवादी हुनुहुँदो रहेछ भनेर प्रतिक्रिया दिनुभएको छ। त्यस्तै काङ्ग्रेसकै प्रवक्ता विश्वप्रकाश शर्माले सुपर लम्पसारवाद भनेर भनिदिनु भएको छ। कस्तो लागिरहेको छ तपाईँहरूलाई?
होइन। अब पहिला कुरा त यो लम्पसारवाद भन्ने नै अब यो चलन चल्तीमा आइरहेछ पहिलेदेखि होइन। यो लम्पसारवाद यो प्रसङ्गवश कहाँबाट कसरी आयो होइन, यसको खास त्यति महत्त्व म देख्दिनँ। लम्पसारवाद भनेर धेरै समयदेखि यो लम्पसारवाद भन्ने आइरहेछ। यसको कुनै परिभाषा, खास पोलिटिकल मिनिङ खास छैन। भन्दा भन्दै भनियो ल भन्ने भन्ने किसिमले चाहिँ अब सबैले लम्पसारवाद भन्न थालेका छन् है, चल्दा चल्दै चलिरहेछ यो। यसको खास त्यति गहन अर्थ चाहिँ यसको छैन।
शेरबहादुर देउवा र विश्वप्रकाश शर्माजीले भनेको कुराको अर्थ चाहिँ के त?
त्यो उहाँहरूले जान्ने कुरा, उहाँहरूले चाहिँ भने जस्तो चाहिँ होइन, उहाँहरूले भने जस्तो चाहिँ होइन। तर एउटा चाहिँ हो, मोदीजीको भ्रमण हुनु ठिक छ, स्वागत गर्नु ठिक छ, तर जुन तरिका अपनाइएको छ त्यो राम्रो होइन, त्यो ठिक होइन।
मोदीजीको भ्रमण पछि एन्टी इन्डियन सेन्टिमेन्ट अलिकति नेपालमा जुन छ त्यो अझ बढ्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
होइन, भारतलाई नेपाली जनताले राम्रोसँग बुझेको छन् है। अब के छ भने त्यहाँनिर 50,000 मान्छेलाई भाषण सुनाइएला, उनले त मिठो भाषण त गर्छन्, राम्रो भाषण गर्ने भाषणबाजै मान्छे। अब भारतको प्रधानमन्त्री त्यत्रो देशमा त्यति धेरै बहुमत ल्याएर जितेका छन् होइन, त्यत्रो गरेका छन्, काम गरेकै छन्। तर नेपाली जनताले चाहिँ भारतीय शासकहरूले कुरा जे गर्छन् काम त्यो गर्छन् कि गर्दैन? काम नेपालमा चाहिँ विभिन्न किसिमका योजनाहरू नेपालमा बनाइदिने भनेर त धेरै धेरै पटक प्रतिबद्धता भयो। धेरै प्रधानमन्त्रीहरू भारतमा जाँदाखेरि प्रत्येक प्रधानमन्त्री हुँदा भारत जाने र प्रत्येक पटक प्रतिबद्धता व्यक्त गर्ने त भइरहेछ, तर काम त त्यसको धेरै कम भएको छ। जस्तै भन्नुहोस् न, अब महाकाली सन्धि भएको कति वर्ष हो? 6 महिनामा डिपिआर गर्ने बनाउने भनेर चाहिँ त्यति बेला भएको थियो। आज यतिका वर्ष भयो, खै केही अत्तो पत्तो केही पनि छैन। अहिले हाम्रो प्रधानमन्त्री भारतमा जानुभयो, त्यसबारेमा केही कुरै भएको छैन। कुरा त उहाँले गर्नुभयो, तर भारतले के गर्ने त, कहिलेसम्म बनाउने, खै त्यसको केही पनि छैन।
भनेपछि यो तपाईँको पछिल्लो 3 महिनामा जुन नेपाल हाई लेभलको दुवै देशको बिचमा भिजिटहरू भइरहेका छ त्यसले गजबैसँग सम्बन्ध चाहिँ त्यसरी सुमधुर भइसकेको होइन।
यस्ता धेरै कुराहरू छन् होइन। सम्बन्ध चाहिँ त अब नाकाबन्दीमा अलिकति बिग्रेको सम्बन्ध पछिल्लो कालमा आएर केही सुध्रेको अवश्य पनि हो।
काम गरेमा त देखिएन नि।
सम्बन्ध सुध्रेको हो, अलिकति बिग्रेको, अलिकति असमझदारी भएको, अलिक तिक्तता भएको सम्बन्धमा केही सुधार भएको, केही परिवर्तन भएको, केही सम्बन्ध सुध्रेको अवश्य पनि हो। त्यसमा फेरि अन्यथा त्यसलाई हेर्नु हुँदैन, चिजलाई जस्ता तस्तै हेर्नु पर्यो उनी विषयलाई। तर के हो भनेदेखि उनीहरूको साँच्चै उनीहरूले आफ्नो दृष्टिकोण नै, नेपाललाई हेर्ने दृष्टिकोण नै परिवर्तन गर्नु खोजेका हुन् त? यदि हुन् भने धेरै राम्रो कुरा, स्वागतयोग्य कुरा हो। तर त्यस्तो देखिँदैन, फेरि व्यवहारमा त्यस्तो देखिँदैन। आफ्ना आधारभूत मान्यता, नेपाललाई हेर्ने आफ्ना जुन ट्रेडिसनल मान्यताहरू छन् त्यसमा खास ठुलो परिवर्तन भएको अहिलेसम्म देखिन्न। अब भविष्यमा के हुन्छ हेर्न बाँकी छ।
मोदी नेपाल भ्रमणमा आउँदाखेरि उहाँलाई प्रधानमन्त्री को सरकारी निवास बालुवाटार र सिंहदरबारमा होइन कि तपाईँको द्वारिका होटलमा चाहिँ हाम्रो प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री मोदीको बिचमा 1 to 1 को त्यसरी चाहिँ कार्यतालिका सार्वजनिक भएको छ। कतिको सही हो यो?
होइन, यो त अब भारतको प्रधानमन्त्री आउँदा हाम्रो प्रधानमन्त्रीले कहाँ भेट्ने भन्ने कुरा त त्यो सरसल्लाह गरेर गर्ने कुरा हो। यही कुरालाई फेरि कहाँ भेटे, कहाँ के खाए आदि इत्यादि कुरामा बढ्ता टिका टिप्पणी गर्ने कुरा चाहिँ त्यसलाई ससाना हरेक प्रत्येक कुरामा टिका टिप्पणी गर्ने कुरा चाहिँ त्यति सान्दर्भिक लाग्दैन।
मोदीको भ्रमणको बेला चाहिँ अब भारतीय बाँधले गर्दाखेरि नेपालको भूमि जुन डुबान भइरहेको छ त्यो विषयमा चाहिँ त्यो विषयलाई चाहिँ उठान गर्ने भनेर भनिएको छ। त्यो एउटा विषय त भइ नै हाल्यो। त्यसपछि हाम्रो यो जनकपुरमा जुन भारतीय सुरक्षाकर्मीले फिल्ड अफिस बनाएको छ नि, यो दुईवटै विषयलाई उठाउने सम्भावना चाहिँ कतिको देखिराख्नुहुन्छ तपाईँ?
होइन, अहिले त उठाउनु पर्ने त धेरै विषय छन्। भारतसित नेपालले उठाउनु पर्ने धेरै विषय छन्। भारतमा भ्रमणमा जाँदाखेरि हाम्रो प्रधानमन्त्रीले उठाउनु पनि भयो नि, हामीले प्रत्यक्ष प्रसारणमा पनि कति कुरा सुन्यौँ, न्युजहरूमा पनि आइरहेको छ, त्यो पनि हामीले सुन्यौँ। हाम्रो पार्टीको बैठकमा पनि उहाँले बताउनु भयो, धेरै कुरा उहाँले उठाउनु भएको छ, फेस टु फेस राम्रोसँग आँखा जुधाएरै कुरा गर्नुभएको छ। तर उनीहरूले साँच्चै आफूलाई कतिको सुधार गर्न सके त? अहिले हेर्नुहोस् न, कञ्चनपुरमा पनि त्यहाँ भारतीयको तर्फबाट गडबडी भइरहेछ त्यहाँ। अहिले पनि सीमामा विभिन्न ठाउँमा अहिले पनि समस्याहरू छँदैछन्। विभिन्न समयमा गरेका सम्झौताहरू कार्यान्वयन भएका छैनन्, ती यथावत बसिरहेछन्। यहाँका ठुल्ठुला प्रोजेक्टहरूमा हात हाल्ने, त्यसलाई चाहिँ के भन्दाखेरि कब्जा गरेर राखिरहने, काम नगर्ने।
त्यसरी कब्जा गरेर राखिरहने भनेर हामीलाई थाहा हुँदा हुँदै उहाँको भ्रमणको बेला स्विच थिचेर अरुण तेस्रोको हामीले शिलान्यास गर्न दिइरहेका छौँ। भनौँ न त अब तपाईँको पार्टीले नेतृत्व गरेको सरकारले दिइरहेका छ, यो चाहिँ कतिको सही नि?
अब अरुण थर्ड बनाउने दिनु हुँदैन भन्ने त होइन, तर अब त्यो अरुण थर्ड कति, अब त्यही त भने मैले, खालि होल्ड गर्दै राख्ने, होल्ड गर्दै राख्ने र हामी चाहिँ के भन्दाखेरि उतै मुख ताकेर बसिरहने वर्षौँ वर्षसम्म, 20औँ वर्ष 30औँ वर्ष उनीहरूले होल्ड गरेर राख्ने, हामीले 20औँ 30औँ वर्ष चाहिँ के भन्दाखेरि मुख ताकेर बसिराख्ने, अनि त्यो होला र चाहिँ हामीले देशको विकास गरौँला भनेर चाहिँ आश गरेर बस्ने जुन किसिमको एउटा परिस्थिति देखियो नि, यो नै आफैमा बेठिक कुरा हो।
यो पनि होल्ड गरेर राखिदियो भने।
गर्ने हो भने कति वर्षमा गर्ने हो, गर्ने होइन भने होइन। यदि 5 वर्षमा गर्न नसक्ने हो, यदि 10 वर्षमा गर्न नसक्ने हो भने कि त क्यान्सल गर्न सक्नु पर्यो, त्यो पनि नगर्ने। यसले त हामी सधैँभरि चाहिँ मुख ताकेर बसिरहनु पर्यो, हामी दशकौँसम्म मुख ताकेर बस्नु पर्यो। यहाँ अरू कुनै पनि देशले बनाउँछौँ भन्ने भने अब होल्ड गरिराखेको छ, अर्कोलाई दिनु पनि भएन। होल्ड गरिराखेको छ, हामी आफै बनाउँछौँ भन्ने पनि भएन। त्यसो भएर यो होल्ड गरेर राख्ने तरिकै बेठीको।
अन्तर्वार्ताका हामी करिब करिब अन्त्यतिर छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण पश्चात नेकपा एमाले र अहिलेको हाम्रो प्रधानमन्त्री जो एमाले अध्यक्ष पनि हुनुहुन्छ केपी शर्मा ओलीजी, उहाँको यो भनौँ न नेकपा एमाले पार्टी र ओलीजीको व्यक्तित्वमा केही त्यस्तो ह्रास हुने या तपाईँको केही त्यस्तो तलमाथि हुने सम्भावना छ?
त्यस्तो सम्भावना त म देख्दिनँ यति नै कारणले। तर
जनताबीचको लोकप्रियता अलिकति घट्ने सम्भावना?
नै मेरो व्यक्तिगत रूपले अब यति नै कारणले कुनै लोकप्रियता घट्ने, एमालेको घट्ने, हाम्रो प्रधानमन्त्रीको लोकप्रियता घट्ने त म देख्दिनँ। तर यी सबै घटनाक्रमको समीक्षा मूल्याङ्कन गर्ने कुरा त आम नेपाली जनताको आफ्नो स्वतन्त्र उनीहरूको आफ्नो विचारको कुरा हो। यो सबै मैले अघि नै सुरुमै भनिसकेँ, नेपाली जनता धेरै सचेत भएका छन् र प्रत्येक हाम्रा गतिविधिहरूलाई सूक्ष्म रूपमा जनताले निहालेर हेरिरहेछन्। राम्रो कुरा गर्दा जय जयकार गर्छन्, बेठिक गरियो भनेदेखि त्यसको विरोध गर्छ।
यो केपी शर्मा ओलीजीको सरकारको यो जुन भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण भइरहेका छ, यहाँ अलिकति उहाँको सरकार कूटनीतिक रूपमा चुकेको भनेर भन्न सकिन्छ?
अब चुकेकै त म भन्दिनँ, तर केही केही समस्याहरू देखिए। चुकेकै कूटनीतिक रूपमा फेल नै भयो, चुकि नै हाल्यो भन्ने कुरा भन्दा पनि अस्वाभाविक स्थिति देखिन्छ।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि युवराज गेवाली सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।